न तपाईँ।
होइन, तपाईँलाई थाहा छँदैछ नि, सार्वजनिकमै आएको थियो त।
होइन, तपाईँहरू भनिदिनुहोस् न, होइन जनतालाई भनिदिनुहोस् न।
होइन, जनताले त थाहा पाइराखेकै छन् नि। नेपाली काङ्ग्रेसका वरिष्ठ वरिष्ठ नेताहरूको नाम आएको थियो, नेकपा एमाले भित्रका वरिष्ठ नेताहरूको नाम आइरहेको थियो, आइरहेको छ।
माओवादी केन्द्र पनि आएको थियो होला नि,
माओवादीका बहुत कम मान्छे। लेखा समिति भनेको भ्रष्टाचार हेर्ने हो कि होइन? आर्थिक अनियमितता हेर्ने संस्था हो कि होइन? अनियमितता
उहाँहरूमाथि अनुसन्धान गरियो, उहाँहरूमाथि देखिएन, सोधपुछ गरियो, सरकारी निकायले गर्यो, प्रहरीले गर्यो, सिआइबीले गर्यो, अख्तियारले गर्यो।
खोले कसले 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 भुटान अस्ति अस्ति जापान लैजाने मन्त्रीजी के अनि मुद्दा चल्न सक्दैन भनेर जसले मान्छेलाई लिएर गएको हो, अनि त्यसको बारेमा महान्यायाधिवक्ताले मुद्दा चल्न सक्दैन भनेर मिल्छ?
तपाईँहरू एमालेसँग मिलेर गएको भए त्यही एमालेसँगको सरकार कहीँ नभएको गजब हुन्थ्यो, भएको पनि थियो।
हामीले भनेनौँ,
काङ्ग्रेससँग सरकार बनाउनु भयो, सरकारमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो, तपाईँहरू पनि राम्रो हुनुभयो।
होइन। कृपया के गर्नुहोस्, तपाईँ पूर्वाग्रही नबन्नुहोस् न।
अहिले होइन, तपाईँहरूको यथार्थ कुरा हो यो।
सुन्नु न, म यथार्थ म भन्दैछु।
तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, काङ्ग्रेस एमालेको सरकार बनिरहेछ, योभन्दा खतम सरकार, योभन्दा चाहिँ अहिले इतिहास।
अनि यही प्रतिपक्षको भूमिकाहरूले खेल्दा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दर्शकबिन नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। आज हामी विकास न्युजमा विशेष गरी भर्खरै सम्पन्न भएको उपनिर्वाचनको मत परिणामले नेकपा माओवादी केन्द्र हौसिएको छ। मत परिणामले पनि तेस्रो भएको नेकपा माओवादी केन्द्र दोस्रो स्थानमा छ भने उसले आगामी चुनावमा यो चुनावको मत परिणामबाट आगामी चुनावमा जनताले एकल एकल निर्वाचन लड्नका लागि दिएको सन्देश हो र आगामी चुनावमा हामी एकल एकल चुनावी मैदानमा जान्छौँ भनेर विज्ञप्ति पनि निकालेको छ। माओवादी केन्द्र कहिले नेकपा एमालेको काँधमा त कहिले काङ्ग्रेसको काँधमा चढेर सरकारको नेतृत्व गर्न पल्किएको नेकपा माओवादी केन्द्र आगामी चुनावमा एकल चुनावी मैदानमा जान सक्ला त? उसको यो भनाइ अहिलेका लागि मात्र हो कि दीर्घकालीनका लागि पनि? आज हामी यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्को विषय अहिले भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गरेर आउनु भएको छ र यो चीन भ्रमणमा कतिको नेपालको लागि कतिको फाइदा भयो र यो चीन भ्रमण भइरहँदाखेरि के के कुरामा सम्झौता भएर ती सम्झौता भएको कुराहरू कतिको कार्यान्वयनमा जाला भन्ने विषय पनि आज हामी खोतेल्ने प्रयास गर्छौँ भने पूर्व गृहमन्त्री रवि लामिछाने लामो समयदेखि प्रहरी हिरासतमा सहकारी प्रकरणमा अनुसन्धानमा हुनुहुन्छ र पछिल्लो समय उहाँमाथि प्रतिशोधपूर्ण राजनीति भयो भन्ने पनि कुरा आइरहेको छ। राज्यले गर्नुपर्ने अनुसन्धान यस्तै थियो या सहकारी पीडितले यसरी नै न्याय पाउलान् त भन्ने विषय पनि यतिखेर पेचिलो बनेको छ। र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोख्रेल। आउन स्वागत गरौँ आजको अतिथिलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
उपनिर्वाचनपछि माओवादी केन्द्र हौसिएको छ भन्ने गाई गाई सुनिन्छ। मत परिणामले माओवादी केन्द्र हौसिएको हो?
पहिलो कुरो त यो हौसिएको भन्ने शब्द नै झिक्नु भयो हुन्छ। यति बेला निर्वाचनमा हामीले यो उपनिर्वाचनमा हामीले भनेका थियौँ पहिले नै, हामी यो उपनिर्वाचन एक्लै लड्छौँ, हामी कसैसँग गठबन्धन गर्दैनौँ। त्यही नीति अन्तर्गत पार्टी गत वर्ष पार्टीले पुनर्निर्माण सम्बन्धी अभियान चाल्यो, 4 महिने अभियान चाल्यो। त्यसपछि पार्टीका बैठकहरू, पार्टीका कमिटीहरूलाई पुनर्निर्माण गर्ने प्रक्रियाको थालनी गरेको थियो र हामीसँग चुनाव आयो। चुनाव हामीले पार्टीको केन्द्रीय स्थायी समितिको बैठकले नै टुङ्ग्याएको थियो आगामी निर्वाचन अब हामी एक्लै आफ्नै पार्टीको एक्लै चुनाव लड्ने भनेर। र त्यो मात्रै होइन, यो उपनिर्वाचन मात्रै होइन, आगामी निर्वाचन 2084 को निर्वाचन हाम्रो पार्टीले आफ्नै बलबुतामा एक्लै चुनाव लड्छ र त्यो घोषणा गरेको छ र त्यो केन्द्रीय समितिको बैठकको निर्णय पनि हो। त्यसकारणले यसपटकको निर्वाचन हामीले हाम्रा विगतमा खाली भएका सिटहरू विभिन्न कारणले खाली हुन सकेका हाम्रो पार्टीतर्फका 7वटा सिट थियो, अहिले हामी 11वटा सिट जितेका छौँ। र त्यो मात्रै होइन, हामीले यति बेला मतान्तर पनि त्यो हामी हिजो तेस्रो मतमा थियौँ भने यति बेला हामी दोस्रो मत, यो उपचुनावको मतको परिणाम हेर्दाखेरि दोस्रो मतमा छ।
र अहिले हामीले जनताबाट पाएको प्रतिक्रिया निर्वाचनमा जाँदा या निर्वाचन अगाडि पनि सामाजिक सञ्जालहरू आदि चिजहरूमा पनि जनताका विभिन्न हिजो हामीलाई गाली गर्नेहरू, आलोचना गर्नेहरू, हिजो हामीलाई चाहिँ नि 17,000 मारेका भनेर भन्नेहरू, उनीहरू नै आज उनीहरूको अभिमत नै आज परिवर्तित छ। त्यो के हो भने पछिल्लो चरणमा माओवादीको नेतृत्वमा बनेको सरकारले जे भ्रष्टाचार विरोधी अभियानहरू चालेको थियो, जनता त थोरै काम गरे पनि खुसी हुँदो रहेछ नि त। सरकारले जनतालाई सम्बोधन गर्न थाल्यो, जनताको पक्षमा बोल्न थाल्यो, गर्न थाल्यो, साना साना काम भए पनि गर्न थाल्यो भने त जनताले राम्रो प्रतिक्रिया दिँदो रहेछ भन्ने कुरा यति बेलाको अनुभूति छ।
तर
अर्को म पुरा गर्छु, यही निर्वाचनमा हामी एक्लै लडिरहँदा नेकपा एमाले र नेपाली काङ्ग्रेस केन्द्रमा त गठबन्धन गरे गरे, उहाँहरू पनि आफ्नो के भन्नुहुन्थ्यो भन्दाखेरि हामी एक्लै चुनाव लड्छौँ भन्नुहुन्थ्यो। तपाईँले देख्नुभयो होला रुकुममा नेकपा एमालेको उम्मेदवार नेपाली काङ्ग्रेसको चुनाव चिन्हमा लड्नुभयो, त्यो पनि निर्वाचनमा आधा मत पनि ल्याउन नसकेर पराजित हुनुभयो। र म अहिले भर्खर हिजो मात्रै आउँदैछु, महोत्तरीको चाहिँ रामगोपालपुर भन्ने को 2 नम्बर वाडाको निर्वाचन, जो हाम्रो वाडाध्यक्ष हिजो मारिएका हुन्, अहिले त्यसबारेमा मुद्दा चलिरहेको छ, अनुसन्धान भइरहेको छ। त्यसमा उपचुनाव भयो, त्यसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र जनता समाजवादी जसपा तिनटै मिलेर मात्रै हाम्रो उम्मेदवारलाई हराए, तिनटै मिलेर मात्रै होइन, एक्लै एक्लै उम्मेदवार चाहिँ नि आफ्नो निर्वाचनमा लडेको भए हामी जितेका थियौँ, जित्थ्यौँ पनि। हामीले हिजो प्राप्त गरेको पहिलो चुनावमा प्राप्त गरेको मत एउटा वडामा 433 मतले हामी वडाध्यक्ष जितेका थियौँ। त्यति बेला नेपाली काङ्ग्रेससँगको मतान्तर झन्डै 56-57 मात्रै थियो, त्यति मत मात्रै मतान्तर थियो, हामीले जितेका थियौँ है। यसपटक हामीले त्यो मतको सङ्ख्या, हाम्रो पार्टीले मतको सङ्ख्या 101 मत वृद्धि गरेको छ। त्यसको अर्थ 534 मत हामीले ल्याएका छौँ। 433 मत हुँदाखेरि हामी लगभग 56-57 मतले जितेका थियौँ। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी तिनटै मिलेर उहाँहरूको दोस्रो, तेस्रो र चौथो पार्टी त्यहाँ वडामा दोस्रो, तेस्रो र चौथो पार्टी मिलेर लड्दाखेरि उहाँहरू सन् 96 भोटले उहाँहरूले हामीलाई जित्नुभएको छ भने मैले एउटा उदाहरण मात्रै दिएको थिएँ। त्यस्तै गरिकन नेपाली काङ्ग्रेसको गढ भनिएको धनुषा धामको 1 नम्बर वाडा हो, जहाँ नेपाली काङ्ग्रेसको नेता आनन्द ढुङ्गानाको निवास छ, उहीँ छ। त्यही ठाउँमा हामीले 82 मतले हामीले चुनाव जितेका छौँ। मधेसमा हामीले चुनाव जितेका छौँ। 1 नम्बर प्रदेशमा जहाँ निर्वाचन उपचुनाव भएको छ, टोटलमा मत हामी लार्जेस्ट मत छ, नेपाली काङ्ग्रेस नेकपा एमाले भन्दा पनि हाम्रो लार्जेस्ट मत छ। मैले यसबाट के अनुभूति गरेको छु भने हामी सामाजिक सञ्जालमा पनि देख्ने गरेका थियौँ, माओवादीप्रति हिजो जसरी लक्षित गरेर आलोचना हुन्थ्यो, आज माओवादी नै ठिक हो, माओवादी नै ठिक रहेछ अरूभन्दा भन्ने प्रतिक्रियाहरू आम रूपमा आइरहेको स्थितिमा अहिले यो निर्वाचनको परिणामले पनि त्यो एउटा सङ्केत गरेको छ। त्यो सङ्केत हामीले पाएका छौँ। त्यस कारणले हामीले यसबाट हौसिने भन्ने भन्दा हामीले हाम्रै कमजोरी कहाँ गर्छौँ त्यो कमजोरीको मूल्याङ्कन गर्ने, हाम्रो उपलब्धिहरू कहाँ भएको छ, हामीले सफलताहरू कहाँ पाएको छ, त्यसको सूक्ष्म अवलोकन गरेर अब अगाडि बढ्ने योजना बनाउने कुराहरू हो। त्यसकारण हौसिने निराशिने भन्ने कुराहरू केही पनि होइन।
2064 सालमा माओवादीले जसरी जनताको विश्वास पाएको थियो, क्रमशः माओवादीले बिस्तारै बिस्तारै आफ्नो जनताप्रतिको भरोसा, आफ्नो जनताको विश्वास घट्दै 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 यो स्थानीय तहको उपनिर्वाचनसम्म आइपुग्दाखेरि माओवादी तेस्रो पार्टीमा खुम्चिएको छ। अब तपाईँहरू भन्दै हुनुहुन्छ अब हामी
स्थानीय तहको उपनिर्वाचनमा आउँदाखेरि स्थानीय तेस्रोमा खुम्चिया छैन। स्थानीय तहको उपनिर्वाचनमा आउँदाखेरि हामी दोस्रोमा भएको छौँ।
थोरै हो, यो त थोरै मात्र निर्वाचन भएको छ।
त्यसैले सिम्बोलिक रूपमा मैले भनिरहेको छु, यो यति बेला जनताले दिएको प्रतिक्रियाको सिम्बोल हो यो, साङ्केतिक रूपमा।
तपाईँहरू, मैले अहिले भने तपाईँहरू कहिले एमालेको सहयोगमा सरकार बनाउने, आफै प्रधानमन्त्री हुनुपर्ने, कहिले काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री हुनुपर्ने। अहिले त तपाईँहरूलाई त पछाडि फर्काएर उनीहरू सरकारको नेतृत्व गरिरहेका छन्। माओवादी केन्द्र आगामी चुनाव हामी एकल निर्वाचनमा जान्छौँ, एकल जान्छौँ भनेर भनिरहेछन्। यो प्रतिबद्धता 84को चुनावसम्म रहन्छ?
नरहने भए बोलिँदै बोलिँदैन थियो, पहिलो कुरा
यस्ता बोली वचन, यस्ता प्रतिबद्धता, यस्ता विज्ञप्तिहरू त पटक पटक पनि आएका हुन्।
छैनन्। हामीले त्यसरी बोलेकै छैनौँ। हामी एक्लै चुनाव लड्छौँ भनेर पहिले बोलेकै थिएनौँ। पहिलो चुनावमा, संविधान सभाको पहिलो चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन नेकपा पहिलो पार्टी बनेको। पहिलो मात्रै होइन, यति पहिलो बनिदियो कि नेपाली काङ्ग्रेस एमाले सबैलाई एक ठाउँ राख्दाखेरि नि त्योभन्दा ठुलो बनेको थियो। त्योभन्दा यता आएपछि एउटा कारण मात्रै छैन, धेरै कारणहरू छन्। माओवादी कमजोर हुँदै गयो, एउटा कारण मात्रै होइन। माओवादीले आफ्ना कमजोरीहरू पनि महसुस गरेको छ। हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ जसको कारणले हामी बिस्तारै जनताबाट अलिकति हामीलाई स्वीकार नगरेको स्थिति, तेस्रो पार्टीमा आउनुपर्ने एउटा हाम्रो आफ्नो कमजोरी छन्। अर्को यो हाम्रो आफ्नो कमजोरीका कारणबाट हाम्रा विपक्षी विरोधी, सबै विपक्षी विरोधी हुँदैनन्। मतदानमा हुने विपक्षी र विरोधीहरू फरक हो। अनि कतिपय दुश्मनहरू पनि भनौँ, वर्ग दुश्मनहरू, त्यही ठाउँमा त्यही कमजोरीहरूमा खेल्ने गरे। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यसमा खेल्ने गरेका छन्, अन्तर्राष्ट्रिय शक्तिले पनि खेलेका छन् कि माओवादी पार्टीलाई कसरी कमजोर पार्न सकिन्छ, कसरी उसलाई जनताबाट विस्थापित गर्न सकिन्छ भन्ने खेले। किन विश्व कम्युनिस्ट आन्दोलनमा संसारभरि कम्युनिस्ट आन्दोलन प्रतिरक्षात्मक बनिरहेको बेलामा एउटा पार्टी जसले 10 वर्षसम्म युद्ध लड्यो, शान्ति प्रक्रियामा आउने बित्तिकै त्यो देशको निर्वाचनमा जाने बित्तिकै त्यो देशको सबभन्दा ठुलो पार्टी बन्ने स्थिति जसरी पैदा भयो, त्यो सारा विश्वलाई नै एउटा अचम्मको स्थिति पैदा भएको थियो। संसारमा जितेर, युद्ध जितेर शासन गर्ने एक थरी छन् कम्युनिस्टहरू पनि, युद्ध पराजित भएपछि सत्यानाश पारिएका स्थितिहरू पनि छन्। इन्डोनेसियाको घटना युद्ध पराजय हो, त्यहाँ कम्युनिस्टहरूलाई कत्लेआम गरिएको थियो। कत्लेआम, सैनिक तानाशाहले कत्लेआम गरेका थिए, लाखौँ कम्युनिस्टहरूलाई मारिएको थियो। फिलिपिन्समा युद्ध जितिएको स्थिति होइन, त्यहाँ ती सैनिक तानाशाहहरूले कम्युनिस्ट आन्दोलनलाई सफा गरेका थिए। आज बर्मामा त्यही स्थितिमा थियो, थाइल्यान्डमा त्यो स्थितिमा थियो, त्यसै पेरुमा युद्ध जितिसकेको होइन, एउटा नेक टु नेकको स्थितिमा पुगिसकेको आज पेरुमा त्यही स्थिति पैदा भएको छ। भने नेपालमा युद्ध कम्प्लिटली जितेको पनि स्थिति होइन, युद्ध पराजय भएको पनि होइन। किनभने नेपालको त्यति बेलाको अन्तर्विरोध, अन्तरसङ्घर्षको स्वरूप त्रिकोणात्मक थियो, राजा, संसदवादी पार्टी, माओवादी। यो त्रिकोणात्मक स्थितिमा राजतन्त्रका विरुद्धमा एउटा हदसम्म संसदवादी पार्टी र माओवादी जसले युद्ध गरिरहेको थियो त्यो पार्टीको विरुद्धमा सहकार्य पनि भयो, जसका त्यो सहकार्यले राजतन्त्रलाई विस्थापित गर्न अथवा राजतन्त्रलाई यहाँबाट चाहिँ उन्मूलन गर्न मद्दत पुग्यो। संसदवादी पार्टीका विरुद्धमा पनि राजतन्त्र लाग्यो, डिभाइड एन्ड रुल, र कम्युनिस्टहरूका विरुद्धमा पनि राजतन्त्र, दुइटैलाई म तह लगाएर म निरङ्कुशता अभ्यास गर्छु भनेर राजतन्त्र लागिसके पछाडि संसदवादी पार्टी र कम्युनिस्टहरूको बिचमा अथवा माओवादीको बिचमा सहकार्य भयो, राजतन्त्रका विरुद्धको सहकार्य, अघोषित सहकार्य।
ओके
त्यो सहकार्यले के गर्थ्यो भने नेपालमा गणतन्त्र स्थापनाका निम्ति दुवै पार्टी एक ठाउँ आउने, दुवै पक्ष एक ठाउँ आउने स्थिति भयो र हामीले संविधान सभाद्वारा विश्व इतिहास कायम गऱ्यौँ कि पार्लियामेन्टबाट राजतन्त्रको उन्मूलन गर्नका निम्ति 99.99% मत, जो विश्वमा कहीँ पनि भएको छैन, त्यो मतद्वारा हामीले राजतन्त्रलाई अवसान गरेर मुलुकमा गणतन्त्र स्थापना गरेका थियौँ है।
ओके ओके।
त्यसकारणले त्यो अन्तर्विरोध, त्यस पछाडि वामपन्थी शक्तिहरूको जुन प्रकारको वर्चस्व थियो, झन्डै झन्डै दुई तिहाइको जनमत थियो, त्यो दुई तिहाइको जनमतलाई विभाजित गर्नका निम्ति विभिन्न खाले वामपन्थी आन्दोलनैभित्र र वामपन्थी आन्दोलनभन्दा बाहिरबाट पनि यसलाई विभाजित गर्नका निम्ति प्रयत्नहरू भए। हामी जानेर वा नजानेर विभाजित भयौँ, विभक्त भयौँ, जसको परिणामस्वरूप झन्डै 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 66 दुई तिहाई प्रतिशत, झन्डै झन्डै 66% भएको वामपन्थी शक्ति विभक्त हुँदाखेरि लार्जेस्ट पार्टीका रूपमा त्योभन्दा पछाडिका चुनावमा दक्षिणपन्थी पार्टीहरू हुन थाले, आउन थाले।
ओके
हो, यो कुरालाई महसुस गरेर पनि हामीले फेरि पुनर्ध्रुवीकरणको प्रक्रिया पनि थालेका थियौँ। तर त्यो पुनर्ध्रुवीकरणभित्र त्यहाँभित्र पनि शुद्धता थिएन, जसको कारणले त्यसलाई पनि राख्न दिइएन। त्यति बेला त्यो राख्न नदिने सन्दर्भमा सर्वोच्च अदालत पनि त्यसको एउटा अङ्ग बनेको थियो, जसले एकतालाई, वामपन्थी शक्तिहरूको एकतालाई कसैले मुद्दा दियो भन्दैमा त्यो एकतालाई निषेध गर्यो, एकता चाहिँ नि मिलेन भनेर उसले माग एकातिर गरेको छ। यो दुईटा पार्टीको बिचका एकता मिल्यो कि मिलेन भनेर फैसला गरिदिएर पार्टी विभाजन गरिदिएको स्थिति पनि हामीले भोगेको। है, त्यो स्थिति भोगेर अब हामीले आफूलाई सङ्गठित, पुनर्सङ्गठित गर्ने अभियान अन्तर्गत आउँदाखेरि यति बेला माओवादीले अब हामी अरूसँगको सहारा नलिकन चुनावी अभियानमा जाउँ। अर्को म एउटा कुरा पुरा गर्छु भन्नु होला। हो, हामी हाम्रो पार्टीको तर्फबाट विभिन्न समयमा नेपाली काङ्ग्रेस र एमालेसँग गठबन्धन गरेर चुनाव पनि लड्यौँ, सरकार पनि लड्यौँ, नेतृत्व गऱ्यौँ। यहाँ सरकारको नेतृत्व गर्नका निम्ति जुनसुकैसँग गठबन्धन गरेको भन्ने जुन भाष्य बनाउन खोजिएका छ त्यो सर्वथा गलत हो। हामीले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन, जसको कारणले मुलुकमा युद्ध भएको थियो, जसको कारणले शान्ति सम्झौता भएको थियो, त्यो शान्ति सम्झौताका शर्तहरूलाई पुरा गरेर मुलुकमा स्थायी शान्ति गर्नका निम्ति शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्दथ्यो। दुईटा कुराहरू गम्भीर बाँकी थिए, है, बेपत्ताहरूको छानबिन र मेलमिलाप सम्बन्धी, है, त्यो टिआरसी सत्य निरूपण तथा मेलमिलाप एउटा, अर्को बेपत्ताहरूको युद्धका दौरानमा भएका बेपत्ताहरूको छानबिन र तिनीहरूको यकिन गर्ने, दुईटा केसहरू बाँकी थिए। है, शान्ति प्रक्रियामा आइसके पछाडि संसारमा द्वन्द्व व्यवस्थापन गर्ने बेलामा यी कुरालाई ख्याल गरिन्छ। त्यसकारण त्यो विधेयकद्वारा त्यसलाई निरूपण गर्नुपर्ने थियो। त्यो विधेयक कसको नेतृत्व मात्रै सम्भव थियो त भन्दाखेरि माओवादी बाहेक अरूको नेतृत्वमा त्यो अगाडि जान सक्दैन थियो, किनभने शान्ति प्रक्रियालाई बिथोल्न खोज्ने शक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै शक्तिहरू थिए। म कम्प्लिट गर्छु। त्यो दुईटै शक्तिले शान्ति प्रक्रियालाई बिथोल्ने विभिन्न किसिमका कन्सपिरेसीहरू गरिरहेको अवस्थामा हामीले कहिले एमालेसँग मिलेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ भन्यौँ, कहिले काङ्ग्रेससँग मिलेर शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्यौँ। किन शान्ति सम्झौताको हस्ताक्षरकारी दल को हो त भने नेकपा, तात्कालीन नेकपा माओवादी र नेपाली काङ्ग्रेस, गिरिजाप्रसाद कोइराला शान्ति सम्झौताको हस्ताक्षरकारी, वामपन्थी शक्तिको रूपमा रहेको नेकपा एमालेसँग पनि मिलेर सामाजिक आर्थिक रूपान्तरणका निम्ति मुद्दा मुलुक अगाडि बढाउनुपर्छ भनेर हामीले त्यसलाई निष्कर्षमा पुर्याउनका निम्ति हामी सरकारको नेतृत्व गर्ने पर्छ भन्ने मान्यतामा गएका
लीलामणि सर, यहाँले आफ्नो कुरा मात्र सर राख्नुभयो, मैले प्रश्न गर्ने ठाउँ पाइनँ, म अहिले गएँ।
थियौँ। प्रश्न गर्नुहोस् न अब तपाईँले।
तपाईँहरूले व्यवस्था बदल्यौँ, हामीले राजतन्त्र 99.99% समर्थनमा हामीले चाहिँ त्यसलाई अन्त्य गऱ्यौँ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, त्यहाँदेखि यो दिनसम्म आइपुग्यौँ भनेर जसरी तपाईँले भन्नुभएको छ, आज लाग्छ जनताको अवस्था व्यवस्था सँगसँगै अवस्था पनि बदलिएको छ, जनताहरू आइसा आराम छन्, वाहवाही छन्, हामीले ल्याइदिएको व्यवस्थामा चाहिँ आत्मसन्तुष्टि छन्, खुसी छन् जस्तो लाग्छ यहाँलाई भित्रैदेखि?
हामीले भनेको छ नि, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, हाम्रो त नारै थियो त।
30-40 वर्ष अवस्थासम्म, 40 वर्षसम्म कहिले
सुन्नुहोस् अब सुन्नुहोस्, सुन्नुहोस्, 40 वर्ष होइन, 40 वर्ष भन्नु भएन,
52 सालदेखि आज 82 सालसम्म, 81 सालसम्म
पहिले पर्खनुहोस् न, मलाई भन्न दिनुहोस् है।
कहिले हुन्छ?
यो शान्ति प्रक्रियामा आएको 17 वर्ष भयो, 17 वर्ष भयो लगभग शान्ति प्रक्रिया। त्योभन्दा अगाडि माओवादीले 10 वर्ष युद्ध गर्यो। बहुदल आएको हामीले 47 सालमा बहुदल ल्याएका हौँ होइन, 48 सालमा पहिलो चुनाव गऱ्यौँ। पञ्चायती व्यवस्थाको विरुद्धमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था, त्यो संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थामा लिडरसिप कसको थियो? बहुदलीय व्यवस्था काङ्ग्रेस होइन त, काङ्ग्रेसको नेतृत्व थियो नि, अधिकांशमा त काङ्ग्रेसले नेतृत्व गर्यो नि। त्यसपछि संसदीय आफ्नो कार्यदिशा बनाएको पार्टी नेकपा एमाले गर्यो नि त। अनि समीकरण बदलिँदै जाँदा त्यति बेला राप्रपा पनि पुगेको थियो नि त सरकार नेतृत्व गर्ने दौरानमा। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द पुग्नुभयो नि त उहाँहरू पनि। नेपाली काङ्ग्रेस गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा हुनुभयो नि त, बारम्बार हुनु भएन। नेकपा एमालेबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली उहाँहरू बन्नुभयो नि त नेतृत्वमा। यो हामी 48-47 सालदेखिको इतिहास हेर्ने हो भने माओवादीले त यही वितृष्णाबाट जन्मिएको हो माओवादी जनयुद्ध। संसदीय व्यवस्थाभित्र जनताले आकांक्षा गरेकाहरू पुरा नहुँदाखेरिको वितृष्णाबाट जन्मियो माओवादी जनयुद्ध। 10 वर्ष युद्ध गरिसकेपछि, 10 वर्ष होइन पहिले नै त्यसको मुन्टा निमोठ्न थालिएको थियो। मै हुँ जसले 2048 सालमा, के अरे 2052 सालमा माओवादी जनयुद्ध नेपालमा पैदा भएको विसङ्गतिका विरुद्धमा उठेको विद्रोह, यो राजनैतिक विद्रोह। म थिइनँ त्यति बेला, त्यो पार्टीमा म थिइनँ, तर मैले के भनेको थिएँ भने त्यति बेला केही नेताहरूले यो सिआइएले चलाएको, यसलाई दमन गर्नुपर्छ पनि भन्ने केही नेताहरू, जुन नेताहरूको अवसान भइसकेको छ, केही नेताहरू जिउँदै हुनुहुन्छ, त्यो बोल्ने नेताहरू, यसलाई चाहिँ दमन गर्नुपर्छ भनेर वक्तव्य दिने नेताहरू पनि हुनुहुन्छ। मै हो जसले यो दमनबाट हल हुँदैन भन्ने मान्छे। म तिथि मिति पनि भनिदिन्छु, 2052 साल जेठ, के अरे 2052 सालमा चाहिँ नि सुरु भयो युद्ध फागुन 1 गतेबाट, 53 साल जेठ 8 गते। यो जसरी तपाईँहरूले आतङ्ककारी भनेर भन्नुभएको छ, यो राजनैतिक विद्रोह हो, यसको समाधान राजनैतिक तरिकाले मात्रै हुन्छ, अन्यथा खोज्न मिल्दैन भनिएको थियो। त्यो अमेरिकाको ट्विन टावरको घटना पछाडि संसारभरिका अमेरिकी साम्राज्यवादको विरोध गर्नेहरूलाई आतङ्ककारी भनेर भनेका थिए। त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बेल्जियम हतियार किन्न जानुभयो, हतियार ल्याएर म दमन गरिहाल्छु, अमेरिकाले हतियार दिन्छ, बेल्जियमबाट मैले हतियार किन्छु, म दमन गर्न सक्छु भनेर भन्नुहुन्थ्यो। मै हो शेरबहादुरजीलाई यो आकाङ्क्षा नबोक्नुहोस्, यो राजनैतिक विद्रोह हो, त्यस कारण राजनैतिक समाधानको बाटोभन्दा अर्को हुन सक्दैन।
हजुर,
म त्यति बेला मैले आफ्नो पार्टीको त्यति बेला संयुक्त जनमोर्चाको महासचिवको हैसियतले म त्यति बेला पनि पार्लियामेन्टमा थिएँ, मैले यही कुराहरू गरिरहेको थिएँ त्यति बेला। यो दमनबाट हल हुँदैन, पोलिटिकल सोल्युसन नै निकाल्नु पर्दछ। यो संविधान सभाको दिशामा गएर मात्रै यो पोलिटिकल सोल्युसन निस्कन्छ, अन्यथा यो सम्भव हुन्न भनेर भन्ने मान्छे मै हुँ।
ठिक छ। तपाईँहरूले परिवर्तन त ल्याउनु भयो, त्यो सकारात्मक छ होइन, त्यसलाई आज कतिपयले मानेका छन्। तर मेरो प्रश्न के हो भने लीलामणि सर, जस्तो अहिले तपाईँहरूकै व्यवस्थामा आम नागरिकहरू जसरी तपाईँहरूले जनयुद्धकालमा जसरी तपाईँहरूका भाषण थिए, जति तपाईँहरूको एजेन्डा थिए, तपाईँहरूका मुद्दा थिए, त्यो आम नागरिकमा किन लागू भएन? र तपाईँहरूले ल्याएको व्यवस्थामा आज ओडादेखि केन्द्रसम्म भ्रष्टाचारको चाङ छ, ओडा सदस्यदेखि लिएर गएर प्रधानमन्त्रीसम्मलाई चाहिँ आज विभिन्न प्रकरणहरूमा मुसिएका छन्, प्रदेशै पछि प्रदेशको भवनै पछि झ्यालै पछि मन्त्रालयहरू छन्, बिना विभागीय मन्त्रीहरू छन्, राज्य मन्त्रीहरू छन्।
ठिक तपाईँले
एउटा सामान्य नागरिक, एउटा सामान्य एउटा देश हो नि, 3 करोड जनसङ्ख्यामा 1 करोड जनसङ्ख्या विदेश पलायन भएका छन्।
मैले म बुझिरहेको छु,
हेर्नुहोस् त आजको व्यवस्था, तपाईँहरूले त्यत्रो सङ्घर्ष गरेर ल्याएको आज व्यवस्था कस्तो भयो?
ठिक छ, मलाई छोटो गरौँ। म यसमा के भन्छु भने पहिलो पार्टी त त्यति बेला 64मा त माओवादी बन्यो, त्यस पछाडिको निर्वाचनमा नेपाली काङ्ग्रेस एमाले बन्दै गए, माओवादी तेस्रो बन्यो। एक सरकार सञ्चालन गर्ने, व्यवस्थापिका सञ्चालन गर्ने, कानुन बनाउने र परिवर्तनका एजेन्डाहरूलाई बजेट मार्फत सम्बोधन गर्ने मुख्य जिम्मेवारी कसको? पावर इक्विलिब्रियम, जब शक्ति सन्तुलनमा अरू राजनैतिक दलहरू अग्रगामी दिशामा जानबाट हिचकिचाउँछन् र यथास्थितिमा रहन्छन्, एक्लै एउटा पार्टीले रूपान्तरण गर्न सक्दैन।
होइन, यो व्यवस्था परिवर्तनको संवाहक हिमायती हामी हौँ भन्नेले त तपाईँहरूले जिम्मेवार हुनु पर्यो नि त भन्ने।
म भन्ने त्यसैले अब जिम्मेवार हुनु र नेपाली काङ्ग्रेस एमाले लगायतका अन्य संसदवादी पार्टीहरूको उपस्थितिमा माओवादीले मात्रै एक्लै सञ्चालन गर्न सक्छ? जस्तो तपाईँलाई म भनिदिन्छु, प्रचण्डको नेतृत्वमा योभन्दा अगाडि नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी गरिरहेको बेलामा अर्थमन्त्री को थियो? नीति कार्यक्रम प्रधानमन्त्रीले पेश गर्ने नीति कार्यक्रममा ल्याइएका कार्ययोजनाहरू अर्थ मन्त्रालयले नदिने अनि गर्न सक्छ? पावर शक्ति सन्तुलनको स्थितिमा अगाडि बढ्नु र पछाडि अगाडि बढ्नु र यथास्थिति रहने बिचको द्वन्द्व थियो त्यहाँ। अगाडि बढ्ने कुराहरू हामी अगाडि राख्न चाहन्थ्यौँ। किसान, मजदुर, उत्पीडित जनता, दलित, जनजाति, महिला, बेरोजगार, उनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने हाम्रो कार्ययोजना हुन्थ्यो। अहिले हेर्नुहोस् न, म त एउटा सामान्य इक्जाम्पल दिन्छु। अहिले विद्युत प्राधिकरणले ठुला व्यापारीहरूले, उद्योगीहरूले खपत गरेको बिजुलीको पैसा तिर्दैनौँ भन्छ, हामीले तिर्नुपर्छ भन्छौँ। नतिरेमा के हुन्छ त? राज्यको आम्दानी त हुँदैन नि त। अनि अहिलेको प्रधानमन्त्रीले के भन्नुहुन्छ? तिर्नु पर्दैन भन्नुहुन्छ। हो, त्यस्तासँग सहकार्य गरेका थियौँ हामीले। नेपाली काङ्ग्रेसले के भन्नुहुन्छ? तिर्नु पर्दैन, किनभने ती उद्योगीहरूसँग त हामीले पैसा लिन्छौँ नि त। त्यस कारणले ती उद्योगीहरूले राज्यको खपत गरेको, राज्यको विद्युत खपत गरेको कुरा पैसा तिर्नु हुँदैन। 24-24 अरब रुपियाँको खेल छ, तिर्नु हुँदैन भनेर। अब त्यो तिर भनेर भन्ने विद्युत प्राधिकरणको अधिकारीलाई कसरी हटाउने भनेर उहाँहरू जितोड लाग्नु भएको छ। तिर्नुपर्छ उनीहरूले भनेर, खपत गरिसकेपछि त्यसको पैसा तिर्नुपर्छ भनेर उसलाई हटाउनुपर्छ भनेर लागिराख्नु भएको छ। हामी त्यस्ता देशभक्त, त्यस्ता राज्यको चाहिँ जिम्मेवारी निर्वाह गर्ने त्यस्ता कर्मचारीलाई पुरस्कृत गर्नुपर्छ भन्दा उहाँ दण्डित गर्नुपर्छ भन्ने लाग्नु भएको छ। यही हो कि मैले इक्जाम्पल साना साना।
त
अब अर्को भ्रष्टाचारको विरुद्धमा गएको हो कि होइन? नेपालीहरूलाई भुटानी बनाएर, नक्कली भुटानी बनाएर पठाउनु खोजेका कहाँ कहाँ थियो त्यसको सम्बन्ध? खोइ अहिले ती भ्रष्टाचारीहरूलाई अहिले थुनिया खै, उही हिजो थुनिएका थुनिएका छन्, त्यहाँभन्दा बाहेक त्यति बेला फाइल खोलेर फेरि फाइल खोलेर हामीले फेरि अनुसन्धान सुरु गर्छौँ भनेको थियो कि थिएन? के अरे गिरिबन्धु टी स्टेटको फाइल खोल्छौँ भनेको थियो कि थिएन? सुनकाण्डको फाइलहरू खोलिन्छ अब भन्नु भनिएको थियो कि थिएन?
खोल्न पर्थ्यो नि त, त्यो त सत्ता त
भ्रष्टाचार खोलियो हो, खोलियो, खोल्न खोजियो, खोल्न खोज्दा रातारात सरकारबाट फालियो। तपाईँले सरकारी जग्गा हिनामिना गर्ने विनोद चौधरीको परिवारले के गर्यो? बसन्त के अरे ऊ अरुण चौधरीलाई गिरफ्तार गरेको थिएन? अनि यो सरकार ढाल्ने षड्यन्त्रपूर्ण योजनाको बैठक कस कहाँ भएको थियो? प्रचण्डको नेतृत्वमा बनेको सरकार ढाल्ने बैठक कहाँ भयो? कसले आयोजना गरेको थियो? हो, तिनै गरे जसलाई हिजोको सरकारले राज्यको सम्पत्ति हडपेकोमा उनीहरूलाई गिरफ्तार गरेर जेल मुद्दा चलाएको थियो। उनीहरूले योजना बनाएर सरकार अहिले तिनीहरूलाई कारवाही खोइ के अहिले सिद्धियो कारवाही गर्ने प्रक्रिया? भ्रष्टाचार गरेकाहरूलाई अपराध उनीहरूलाई नियन्त्रण गर्ने प्रक्रिया सिद्धियो, सिद्धियो। सार्वजनिक लेखा समितिको सभापतिले सहकारीको रकम हिनामिना गरेको छ। रवि पक्रेका छन्, रविको बेग्लै केस हो। रविको हामी के भन्छौँ भने रवि छानबिन हुनु हुँदैन भन्दैनौँ हामी, छानबिन हुनुपर्छ। रविमाथि छानबिन हुनु हुँदैन भन्ने पक्षमा छैनौँ, छानबिन हुनुपर्छ। दोषी भए कारवाही हुनुपर्छ, निर्दोषी भए बदला लिन पाइँदैन, यति हो हाम्रो भनाइ। बदलाको भावमा त्यो गर्न पाइँदैन। तपाईँ अहिले तपाईँले कुरा उठाइराख्नु भएको छ, उनका निजी डायरीहरू पनि जीवनका गोपनीयतामाथि हस्तक्षेप गर्न पाइँदैन।
आज जुन किसिमले रवि लामिछानेमाथि गरिरहेको छ,
गोपनीयताको हक संविधानले दिएको छ। उनको केससँग सम्बन्धित कुनै चिज छन् भने खोजी गर, तर निजी डायरी हेर्ने, निजी डायरी पल्टाउने त्यो उनको निजी गोपनीयतामाथिको हस्तक्षेप, कन्स्टिट्युसनभन्दा बाहिरको कुराहरू हुन जान्छ। म के भन्दैछु भने उनको बारेमा उनले दोषी छन्, अध्ययन गर। त्यही आफैले आफै उनकै पार्टीले संसदीय समितिमा छलफल गर्ने दौरानमा भनेको छ नि त, दोषी भए अनुसन्धान गर्नुपर्छ भनेर त भनेकै छ त। हामीले चाहिँ नि अनुसन्धान गर्नु हुँदैन भन्दैनौँ हामीले।
आज रवि लामिछानेलाई जुन किसिमको चितवन, भैरवा, कास्की जसरी लिएर गइरहेको छ, जसरी यसलाई अनुसन्धान गरिरहेको छ, यसलाई कसरी हेर्छ?
म यसलाई घटनाक्रम सम्दर्भमा चितवन कास्की कहाँ कहाँ लैजाने हो त्यो कुरा त मेरो कुरो भएन, मलाई थाहा हुन्न। किन थाहा हुन्न भने त्यससँग सम्बन्धित सहकारीसँग सम्बन्धित कहाँ कहाँ कनेक्सन थियो म जान्दिनँ। म सहकारी बारेमा म के कुरा जान्दछु भने आज सहकारीमा जुन विकृति पैदा भएको छ यो राज्यको मूल कारण राज्य हो भन्ने हो। मूल कारण, विकृतिको मूल कारण राज्य।
राज्य भनेको प्रधानमन्त्री।
म त मा होइन, प्रधानमन्त्री होइन, पोलिटिकल सिस्टमभित्र त्यसलाई ठिक ढङ्गले सहकारीलाई जुन प्रिन्सिपल अनुसार चालिनु पर्छ त्यो चालिएको छैन। म इक्जाम्पल, तपाईँ सहकारी सञ्चालक हुनुहुन्छ, म त्यो सहकारीमा राख्ने पैसा जम्मा गर्ने अथवा सेयर राख्ने अथवा त्यो व्यक्ति हुँ, डिपोजिट गर्ने व्यक्ति हुँ। मैले कमाएँ धन, तर राज्यलाई कर तिरेको छैन, त्यो कमाएको धनको पारदर्शिता छैन। तर मैले कहाँ राख्नु पर्थ्यो भने ब्याङ्कमा राख्नु पर्थ्यो नि। म ब्याङ्कमा राख्ने बित्तिकै मैले केबाट कमाएँ भनेर ब्याङ्कले त खोज्छ त प्रमाण। ब्याङ्कले 10 लाखभन्दा बढ्ता डिपोजिट गर्नुभयो भने केबाट कमाएको स्रोत देखाऊ भन्छ। मैले स्रोत त देखाउँदैन, मैले भ्रष्टाचार गरेको त स्रोत देखाउन सक्दिनँ, मैले कालोधन गरेको तस्करी गरेको त स्रोत देखाउन सक्दिनँ मैले। अनि सक्दिनँ, नसकिसकेपछि ब्याङ्कमा मैले राखिनँ। तपाईँ सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँ कहाँ गएँ? कानुनले त तपाईँले पनि स्रोत खोलेर मात्रै राख्नुपर्छ, तर सरकारी निकाय त्यो स्रोत खोज्ने अनुगमन गर्ने कमजोर छ, निकाय नै कमजोर छ, खोज्दैन उसले, पख्नुहोस् एकछिन, खोज्दैन।
यसरी
अनि तपाईँकोमा गएर मैले राखिदिएँ, तपाईँलाई थाहा भयो मैले कालो धन ल्याएर म तपाईँ कहाँ राखेको छु, थाहा भयो। मैले त्यो तपाईँले त्यो थाहा भएपछि तपाईँमा नियत खराब भयो। के खराब भयो नि, यसको पैसा मैले अर्थ लगाउँछु। सहकारीको प्रिन्सिपल के हो? उत्पादनमा लगानी गर, जम्मा गर, सबैले मिलेर जम्मा गर, जम्मा गरेको पैसा आर्थिक उत्पादन उपार्जनमा लगानी, यति हो प्रिन्सिपल। र निडी पिपुल, आवश्यक भएका अत्यन्तै तल्लो वर्गलाई उनीहरूलाई त्यसको निम्ति भरण पोषणको निम्ति व्यवस्था गरेर विद्यालय पढ्न पठाउनको निम्ति हुन्छ कि, है खेती गर्नको लागि हो कि, अथवा उद्योग धन्दा चलाउनको निम्ति, घरेलु हो कि, त्यसको निम्ति त्यहाँबाट लगानी गर्ने भने हो। तर यहाँ के भयो त भने सहकारीको धन व्यक्ति विशेषले, सञ्चालकले, जसले चलाउनै पाउँदैन, फेरि सञ्चालक भयो भने तपाईँ सञ्चालक हुनुहुन्छ भने सहकारीको पैसा तपाईँले एक पैसा पनि चलाउनु पाउनुहुन्न, ऋणै लिनु पाउनुहुन्न। कसलाई दिनुहुन्छ? सेयर होल्डरले मात्रै पाउँछन्, अरू सेयर होल्डरले, अरू है अरूले उनीहरूले के को लागि भन्दाखेरि उत्पादन, पुनर्उत्पादन कार्यका निम्ति है हो।
ओके,
यही विकृति पैदा भयो। त्यो विकृति गर्ने अधिकांश को भयो त आज अरबौँ अरब यस्तो ठाउँमा त्यो सहकारीमा मकै पोलेर दैनिक 100 रुपियाँ जम्मा गरेर सहकारीमा राखेर म भविष्यमा मेरा छोराछोरीलाई पढाउने बिहेबारीका निम्ति पनि मैले त्यसको झमझम्मा गरेर ल्याउला भन्नेहरूको पैसा पनि डुब्यो।
87 अर्बभन्दा माथि रकम डुबेको छ। अहिले जसरी सहकारीमा जसरी पीडितहरूले रकम पाउनु परेको थियो, यी अवस्थाले सहकारी पीडितले रकम पाउँछन् र कस्तो हुनु पर्थ्यो?
मतलब सरकार बलियो हुनुपर्छ। बलियो सरकार भएपछि विचलन गर्नेहरूलाई जुनसुकै स्रोत जहाँसुकै भए पनि उसको असुली गर्नुपर्छ।
यथास्थितिमा असुल हुन्छ?
अब ए असुल त गर्छै गर्दैन, मलाई थाहा छ।
दुई तिहाई सरकार छ,
यो सरकारले त गर्ने देखिहाल्यो नि त, भ्रष्टाचारीलाई छुट दिँदै गयो। तपाईँलाई यो भुटानी शरणार्थीको सन्दर्भमा को को नाम आएको थियो? तपाईँ सञ्चारकर्मी हो, को को नाम आएको थियो बाहिर? कसको कसको नाम आएको थियो?
भनिदिनुहोस् न तपाईँ।
होइन, तपाईँलाई थाहा छँदैछ नि, सार्वजनिक रूपमै आएको थियो त।
होइन, तपाईँहरू भनिदिनुहोस् न, होइन जनतालाई भनिदिनुहोस् न।
होइन, जनताले त थाहा पाइराखेकै छन् नि। नेपाली काङ्ग्रेसका वरिष्ठ वरिष्ठ नेताहरूको नाम आएको थियो, नेकपा एमालेभित्रका वरिष्ठ नेताहरूको नाम आइरहेको थियो, आइरहेको छ।
माओवादी केन्द्रको नै आएको थियो होला नि,
माओवादीका बहुत कम मान्छे, माओवादीका त अझ त्यो भ्रष्टाचार अथवा सहकारी सम्बन्धमा माओवादीका नेताको नाम त जोडिएकै छैन, कोही पनि नै, कोही पनि जोडिएको छैन।
काङ्ग्रेस र एमालेका मात्र छन्,
अधिकांश त्यही छन्, अधिकांश काङ्ग्रेस एमाले भन्दा बाहिरका निजी जीवन बिताउनेहरू पनि छन् भने नेताहरू छन्। तपाईँ भन्नुहोस् न, धनराज गुरुङ को हुन्?
काङ्ग्रेसका उपसभापति।
बाफ्रे, टाउकोभन्दा मुनिको गर्दन होइन त, उपसभापति भने त गर्दन हो नि त, गर्दनको नाम जोडिएको जोडिएन। उहाँले के गर्नुभयो? ए बाहिर त बयान दिनुभयो नि त श्रीमतीसँगको, श्रीमतीको नाममा थियो त्यो, श्रीमतीसँगको चाहिँ नि मैले डाइभोर्स गरिसकेँ, मेरो उसँग कुनै पनि सम्बन्ध छैन, सहकारीको छिनोफानो गर्ने कहाँ गएर बसेकी छन्?
अनि सार्वजनिक लेखा समितिको सभापति को हो?
ऋषिकेश पोख्रेल,
कसको, कसले बनाएको?
नेकपा एमाले,
अनि त्यो सार्वजनिक लेखा समिति भनेको भ्रष्टाचार हेर्ने हो कि होइन? आर्थिक अनियमितता हेर्ने संस्था हो कि होइन? अनियमितता
उहाँहरूमाथि अनुसन्धान गरियो, उहाँहरूमाथि देखिएन, सोधपुछ गरियो, सरकारी निकायले गर्यो, प्रहरीले गर्यो, सिआइबीले गर्यो, अख्तियारले गर्यो।
कसले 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 भुटान अस्ति अस्ति जापान लैजाने मन्त्रीजी के अनि मुद्दा चल्न सक्दैन भनेर जसले मान्छेलाई लिएर गएको हो, अनि त्यसको बारेमा महान्यायाधिवक्ताले मुद्दा चल्न सक्दैन भनेर मिल्छ? चल्नु नपर्ने, अरू किन चल्ने? जसले दिएको, जसले खाएको थियो चलाउनु पर्दैन उसलाई, जो दिएर गएका थिए उनीहरूलाई मुद्दा चलाउने किन? अनि त्यस्तै गरिकन यो के अरे भुटानी शरणार्थीको नाम त्यो के झा भन्ने हुनुहुन्थ्यो नि, बेचन झाले पोलेका मान्छेहरू खै खै बेचन झाले पोलेका सामाजिक सञ्जाल र उसमा त आएका थिए त ती नाम।
बेचेन झा
हाम्रा परराष्ट्र मन्त्रीजीको नाम आएको थिएन, बालकृष्ण खाँडको श्रीमतीजी को हुन्छ उहाँको नाम आएको थिएन? आएको थियो नि, अरूको नाम आएको थियो, खोइ त नामै अनुसन्धान गर्नु पर्दैन। हाम्रो केपीजीको स्वकीय सचिवको नाम आएको थिएन, अनुसन्धान हुनु पर्दैन, पर्छ पर्दैन। अनि रविलाई खेदा खेदै गर्ने, मतलब रविलाई बचाउनु पर्छ भन्नेमा छैन म, फसाउनु पर्छ भन्नेमा पनि छैन म,
रविलाई फसाउँदैछन्?
फसाउनु पर्छ भन्ने पनि छैन।
तपाईँको धारणामा रविलाई फसाउँदैछन् यो अवस्थामा?
होइन, त्यो त अनुसन्धानले के के गर्छन् मलाई थाहा छैन, त्यो अनुसन्धानको पार्ट हो। तर हेर्दाखेरि के हुन्छ भने अलि राजनीतिक प्रतिशोध लिएको जस्तो देखिन्छ अलि बढी। त्यसलाई ठिक ढङ्गले अनुसन्धान गर्ने भन्दा प्रतिशोध गरेर एउटा एउटा अहिले चाहिँ नि कहाँ कहाँको उजुरीहरू अहिले भर्खर भर्खर पनि उजुरी आउँदैछन् नि, देखेँ नि मैले मिडियामै देखेको हो, भर्खर भर्खर पनि उजुरी आउँदैछन् नि है। उनका बारेमा अनुसन्धान, है उनको पोलिटिकल क्यारियर लामो त्यो होइन, फेरि अचानक आए, अचानक हाइलाइट भए। नेपाली जनतामा एउटा असन्तुष्टि थियो, असन्तुष्टिको वेबमा उनी पनि त्यो अब यो चाहिँ यसले निकास दिन्छ भन्ने ठाने, राजनीति मात्रै निकास दिन्छ, अरूले दिन्न। राजनीति निकास दिने हो, अरूले दिन्न। किन ठिक राजनीतिमा देखा परेको विकृतिलाई हटाउनु पर्दछ, त्यो आँट गर्नुपर्छ। अहिले यो सरकार त भ्रष्टाचारी लुकाउने सरकार हो, भ्रष्टाचारीलाई बचाउने सरकार हो।
तपाईँहरू एमालेसँग मिलेर गएको भए त्यही एमालेसँगको सरकार कहीँ नभएको गजब हुन्थ्यो, भागबली थियो।
हामीले भनेनौँ,
काङ्ग्रेससँग सरकार बनाउनु भयो, सरकारमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो, तपाईँहरू पनि राम्रो हुनुभयो।
होइन। कृपया के गर्नुहोस् भने तपाईँ पूर्वाग्रही नबन्नुहोस् न, सुन्नु न, म यथार्थ म भन्दैछु।
अहिले होइन, तपाईँहरूको यथार्थ कुरा हो यो। तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, काङ्ग्रेस एमालेको सरकार बनिरहेछ, योभन्दा खतम सरकार, योभन्दा चाहिँ अहिले इतिहासकै खतम सरकार।
होइन, यही प्रतिपक्षको भूमिकाहरूले खेल्दा होइन।
त्यो कुरा माओवादी केन्द्रले बिर्सिनु हुँदैन कि कुनै बेला काङ्ग्रेसको रुखमा भोट हालेको माओवादी ताजै छ, सूर्यमा भोट हालेको माओवादी ताजै छ।
तपाईँ यसो गरौँ न, सुन्नु न, तपाईँ सुन्नु न, तपाईँले अलिकति अध्ययन बढाइदिनुहोस्।
यो हो नि त, यो त यथार्थ होला नि त, होइन?
माओवादीले किन रुखमा भोट हालेको थियो, सूर्यमा किन हालेको थियो, के परिस्थिति थियो, पोलिटिकल निकास के हुन खोजेको थियो, देश कुन सङ्क्रमणबाट गुज्रिँदै थियो, त्यसो भइदियो भने, त्यो अध्ययन गरियो भने बल्ल अघि नै मैले भने त, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन कहिले एमालेलाई साथ दिनुपर्ने स्थिति पैदा भयो, कहिले काङ्ग्रेसलाई साथ दिनुपर्ने स्थिति पैदा भयो। एमाले टाढियो त्यसलाई तान्नु पर्यो, काङ्ग्रेस टाढियो त्यसलाई तान्नु पर्यो। त्यसको निम्ति द्वन्द्व पहिलेको 10 वर्षको युद्धको नेतृत्व गर्ने पार्टी त माओवादी थियो। त्यसकारण त्यो माओवादीको लिडरसिपमा नभइकन अरूले नगर्ने भए भनेर माओवादीको लिडरसिपमा सरकार भन्न भन्या हो। हामी त सरकारबाट तपाईँलाई थाहा छ नि त, असारको 17 गतेको दिन बिहान केपी ओलीजी जुन बेलासम्म माओवादीको नेतृत्वमा सरकारमा एमाले पनि त थियो नि, केपी ओलीजी र प्रचण्डको बिचमा लामो 4.5 घन्टा कुराकानी भयो। अन्तिममा उहाँले निष्कर्ष निकालेर प्रचण्डले केही पनि भन्नुभएको थिएन, केपीजीले मिडियालाई भन्नुभएको थियो हामी अब मर्दा पनि सँगै, बाँच्दा पनि सँगै, स्वर्ग पनि सँगै, नर्क पनि सँगै, हामी अब मिल्यौँ भनेर असारको 17 गते 12:30 बजेतिर उहाँले मिडियालाई प्रतिक्रिया दिनुभएको थियो भने होइन, मक्ख फेरि त्यो शब्द पनि नगर्नु न।
तपाईँहरू मक्ख हुनुहुन्थ्यो त्यतिखेर, होइन? होइन,
अब द्वन्द्व भएको चिज हल भयो भनेपछि त अलि सहज हुन्छ कि हुँदैन त?
होइन, माओवादीसँग यसरी जान, मर्दा पनि सँगै बाँच्दा पनि सँगै गर्न पाए त हामी त झन् मजा हुने भयो भने त त्यतिखेर तपाईँहरूले नटुक्रेको हो भने सरकार तपाईँहरूको
होइन, त्यही सुन्नुहोस् न, सुन्नु। अब यो फेरि तपाईँ पनि केटाकेटी कुरा नगरौँ न यस्ता कुराहरूमा, सुन्नु न पहिले, होइन?
होइन, त्यतिखेर चाहिँ राम्रो, अहिले छाडिसकेपछि चाहिँ नराम्रो एमाले भन्ने कुरो।
अब तपाईँ कुराहरू भन्नु, हामीले छाडेपछि राम्रो नराम्रो भनेका छैनौँ, हामीले त्यसरी भनेका छैनौँ। त्यसो भनेको व्यक्ति आधा रातमा अर्को सम्झौतामा कसरी पुग्यो? हामीले त अलिअलि भएका असमझदारीहरू पनि दूर भए अब भन्यौँ नि, भन्यौँ है।
त्यसो त त्यही कुरा दोहोरो।
आधा रातमा कसकोमा? अघि मैले भने बाँसबारीको जग्गा खानेकोमा, राष्ट्रको जग्गा खानेकोमा उहाँहरू बैठक बसेर 7 बुँदे सम्झौता गर्नुभयो। सम्झौताको मूल रहस्य लुकाउनु भयो र कस्मेटिक कुरा बाहिर ल्याउनु भयो। एउटा भनिदिनु भयो संविधान संशोधन गर्छौँ स्थायित्वको निम्ति, मुलुकमा सरकार अस्थिर भए त्यसकारण स्थायित्वको निम्ति हामीले संशोधन गर्ने। के के गर्ने त संशोधनमा? समानुपातिक हटाउने, प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै गर्ने। त्यसो भयो भने बहुमत ल्याउनेको सरकार हुन्छ, अल्पमत प्रतिपक्षमा जान्छ। यो समावेशी समानुपातिकले हैरान पार्यो। यही भन्नु आएन, संविधान संशोधन गर्ने। अनि संविधान संशोधन त्यो भित्र रहस्यमा के थियो त फेरि? समावेशी समानुपातिक हटाएर थ्रेसहोल्ड बढाउने, 3% को थ्रेसहोल्डलाई 10% पुर्याउने, टु पार्टी सिस्टममा जाने। एमाले र काङ्ग्रेसको नेतृत्वमा अब देश अगाडि बढ्छ, टु पार्टी सिस्टममा जाने। त्यति मात्रै थियो र त्यहाँभित्र अर्को पनि थियो। हामीले संविधानमा ल्याएका महत्त्वपूर्ण उपलब्धिहरूमध्ये सङ्घीयता, समावेशी समानुपातिक प्रिन्सिपलद्वारा जनप्रतिनिधिहरूलाई राज्यको नीति निर्माणमा लैजाने, यो सङ्घीयताको मर्म थियो, एउटा सङ्घीयताको मूल मर्म थियो। धर्मनिरपेक्षता, राज्यको धर्म होइन जनताको धर्म हुन्छ। राज्यले एउटा धर्मको राज्य बनाउन खोज्यो भने अरू धर्मावलम्बीहरूमाथि पक्षपात भएको महसुस हुन्छ, त्यसैले धर्मनिरपेक्ष त्यो पनि हटाउने योजनामा। त्यो मात्रै होइन, प्रत्यक्ष निर्वाचित, हामीले त भनेको थियौँ ल संविधान संशोधन गर्ने भने गरौँ, के गर्ने? स्थायित्वको निम्ति बहुमत र अल्पमतको सरकार होइन, निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु त ओके, जसले जित्छ जित्छ, 5 वर्षसम्म स्थायी हुन्छ। राष्ट्रपति निर्वाचित भएपछि 5 वर्षसम्म त चल्दैन। उसले विज्ञताको आधारबाट मन्त्रीमण्डल बनाउनु, किन संसदबाट बनाउने? सांसद त कानुन बनाउने ठाउँ हो, नीति तय गर्ने थलो हो। त्यो नीति तय गर्ने थलोमा नीति नै बनाउने दियौँ जिम्मेवारी। मन्त्री भनेको एक्सपर्टिज, विज्ञताको आधारमा मन्त्रीमण्डल बनाऊ, विज्ञताबाट बाहिरबाट ल्याइदिउँ। जसले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुने र बजेट खनाउने काम गर्दैन, उसले आवश्यकता अनुसार देशभरिको प्लानिङ कमिसनले योजना बनाउँछ, त्यो देशभरि कहाँ आवश्यकता छ त्यस आधारबाट बजेट विनियोजन गर्ने व्यवस्था गर्छ। त्यसरी ल्याउँ, हामीले त्यो भने हो नि त गर्ने।
माओवादी केन्द्रको एजेन्डा एउटा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। अहिले काङ्ग्रेस एमालेको गठबन्धनको एजेन्डा अर्कै छ, यहाँले भने जस्तै समानुपातिक समावेशीदेखि लिएर गएर अहिले यो
त्यही त हामी संविधान संशोधन गतिशील गर्नु कि ब्याक हुने, त्यही त मैले भन्दैछु।
अब कसरी हुन्छ, अब कसरी हुन्छ भन्नुहोस्
जनताले बुझिदिने कुरा यही हो। भ्रष्टाचार नियन्त्रण गर्न यदि हामीले सांसदबाट मन्त्री नबनाउने कुराहरूको हामीले कानुनी संवैधानिक व्यवस्था गर्यौँ भने 75% भ्रष्टाचार कम हुन्छ। एउटा निर्वाचनमा अहिले म गएर आएको छु, निर्वाचनमा एउटा वडामा 2.5 करोड रुपियाँ खर्च गरेका छ वडा अध्यक्षलाई।
वडा अध्यक्षले?
2.5 करोड रुपियाँ एउटा वडा खर्च गर्छन् भने कति छन् वडाहरू? मानौ त्यसको सरदर 1 करोड रुपियाँ खर्च गर्यो एउटा वडा जित्नको निम्ति भने, सरदरै गर्नको निम्ति कति हुन्छ, कति खर्च होला?
हो, मैले प्रश्न गरेको यही भनेको तपाईँहरूले ल्याइदिएको व्यवस्था यही होइन र?
हो यही कारण सुन्नुहोस् अब, यही न हामीले
एउटा वडामा जित्नलाई वडा अध्यक्ष जोडियो त त्यसैमा होइन र?
फेरि तपाईँ फेरि यस्तै कुरा गर्नुहुन्छ क्या? सुन्नु न, कसरी जोडिन्छ? हामीले हाम्रो कुरा राखेका छौँ, हाम्रो कुरा पास गर्न दिएन भने के गर्नुहुन्छ?
हामीले त 56वटा बुँदामा हाम्रो विमति जाहेर गरेर आएको छौँ नि त। संविधान नबन्ने स्थिति देखा पर्यो। 47 सालकै संविधान डोर्याउन थालिसकेपछि संविधान बन्न र गणतन्त्र र सङ्घीयतालाई स्थायित्व दिनका निम्ति भनेर हामीले सम्झौता गरेका हौँ। संविधान जारी गर्नका निम्ति, संविधान जारी नगर्ने स्थिति पैदा भएपछि संविधान जारी गर्नका निम्ति हामीले त्यो गरेका छौँ। मुलुकमा भ्रष्टाचारबाट मुलुकलाई मुक्त गर्नका निम्ति निर्वाचित प्रतिनिधि जो मन्त्री परिषदमा ल्याउने चलन त्यहाँबाट सुरु गरेपछि तल कन्ट्रोल हुन्छ, तल कन्ट्रोल हुँदै जान्छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कि नगर्ने, अनुगमन गर्ने कि नगर्ने, लुकाउने कि पक्षपात गरेर उनीहरूलाई जोगाउने कि कारवाही गर्ने? हामीले त भनेकै थियौँ नि, प्रचण्डले भनेको तपाईँलाई याद छैन? भ्रष्टाचारीहरूलाई कारवाही गर, त्यो भ्रष्टाचारी कारवाही खोजी गर्ने दौरानमा प्रचण्ड भन्ने मान्छे भेट्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो कि होइन? त्यो भनेको त स्याम्बोलिक कुराहरू हो नि त। हामीले छोड्यौँ त कसैलाई? हाम्रो मान्छे भनेर भ्रष्टाचारी भनेर हाम्रो मान्छेलाई छोड्यौँ र हामीले छोडेनौँ नि त, कारवाही भयो नि त, भएको छ नि त। तर अरूले त लुकाउनु खोज्यो नि त, होइन भने बा ललिता निवासको के गरे हो भने हो। यही भ्रष्टाचारको एउटा काम गर्न थाल्दाखेरि जनताले ए माओवादीले गर्दो रहेछ है, अरूले त गरेनन् है, यति बेलाको जनमत जुन प्राप्त भएको छ नि, सेकेन्ड सिट लार्जेस्ट सिट भनौँ न, थोरै चुनाव भए पनि स्याम्पलिङ रूपमा जे बुझिन्छ नि, जनताले यसमा आफ्नो आशा देख्यो, माओवादीले अरूभन्दा राम्रो काम गर्छ भन्ने आशा देख्यो।
अन्तिममा लीलामणि सर, अबको निकास के हुन सक्छ त?
यति हो।
अब 84को चुनाव आउनका लागि अब 2.5 वर्ष बाँकी छ।
दुईटा कुराहरू मैले बुझिहालेँ
अब यो यस्तो अवस्थामा तपाईँले भने जस्तै अब यो यस्तै हो त, अब 84 पछि पनि कसैको आउँदैन, अब संविधान संशोधनको कुरा अब यथास्थितिमा देखिँदैन, 84 पछि पनि कुनै पनि दलको बहुमत आउँदैन,
होइन, यथास्थितिमा देखिन्न हामीलाई पनि थाहा छ। मुलुक सधैँभरि यथास्थितिमा रहन्न यो कुरा पनि बुझ्नुहोस्। जनताले नेपालमा राजतन्त्र हटिहाल्छ भनेको थियो र त्यति बेला ज्ञानेन्द्रले सोचेको थियो र मैले गद्दी छोड्नुपर्छ भन्ने सोचेको थिएँ र? सोचेको थिएनन् नि। नारायणी दरबारमा पश्चिम ढोकाबाट योग्य उम्मेदवारले निवेदन दिन आऊ प्रधानमन्त्रीको लागि भने हो कि होइन? अनि शेरबहादुरजी योग्य उम्मेदवार भनेर शेरबहादुरजी निवेदन दिन जानुभएको हो किन? अनि शेरबहादुरजीलाई फेरि घाइगठाक लगाइदियो हो कि होइन? निरङ्कुशता अभ्यास गर्छु भनेर त्यो गरे हो कि होइन? अभ्यास त गर्न खोजे नि, सोचेकै थिएनन् उनीहरू आदि यति चाँडै नेपालमा राजतन्त्र उन्मूलन हुन्छ भनेर। काङ्ग्रेसको त्यति बेला काङ्ग्रेसको एजेन्डा पनि थिएन, बेबी किङ भन्ने आएको होइन र भने त्यति बेला राजतन्त्र त बनाएर राख्नुपर्छ भनेर आएको होइन, बनाएर राख्नुपर्छ भन्ने थियो नि त। होइन, मुलुकले के खोज्यो भने गणतन्त्रमा जानुपर्छ। Democracy is of the people, for the people, by the people, यही प्रिन्सिपल लागू गर्ने भन्यो। अहिले हामी अझ अगाडिको समाजवादको कुरा गरिरहेका छैनौँ। आज हामी समाजवादमा सामाजिक विभेदहरू, सबै प्रकारका विभेदहरूको अन्त्य गर्ने र आर्थिक सामाजिक न्याय दिने कुरा त अझै हामीले गरिरहेका छैनौँ। हामी त्यो दिशामा जानुपर्दछ अनि परिवर्तनको लक्ष्य त्यहाँ पुरा हुन्छ भने
यथास्थितिमा चल्दैन भनेको के हो त?
यथास्थितिमा चल्दैन। स्वाभाविक रूपले कुनै पनि ढुङ्गा तपाईँले एक ठाउँ राखिदिनु हो, बाहिर राखिदिनु हो भने एक वर्ष पछाडि राखेका ठाउँमा हेर्नुहोस्, तपाईँले राखेको ताजा ढुङ्गा हुँदैन, त्योभित्र मोस अथवा लेउ लागेको हुन्छ या चिसो तातोको कारणले ढुङ्गा फुटिसकेको हुन्छ। त्यो के नेचुरल, त्यो चाहिँ नि इभोल्युसनरी प्रोसेस हुन्छ। इभोल्युसन, रिभोल्युसन होइन, इभोल्युसनरी प्रोसेसबाट त्यो यथास्थितिमा रहन्न स्वाभाविक रूपले परिवर्तन हुन्छ भने नेपाली जनताको चेतनामा पनि इभोल्युसनरी चेन्ज पनि हुन्छ। हामीले के ठानेका छौँ भने त्यसलाई रिभोल्युसनरी चेन्ज गरेर अलिक चाँडै ल्याउँ भनेर सोचेका
चेतनशील नेपालीहरू नेपालमा छैनन्, भएका अलिअलि पनि यहाँ भविष्य नदेखेर एयरपोर्टबाट दिनदिनै गइरहेका छन्। अब यो परिवर्तन
तपाईँले यो पनि भन्नु भएन, चेतनशील नेपाली यहाँ बसेका मान्छे चेतनशील छैनन् भनेर ब्लेम गर्न होइन।
खै त पटक पटक तिनीहरू नै सत्तामा पुगेका छन्, तिनीहरूले लगाएका छन्।
तिनीहरू यस्तो भयो, एकजना कवि अर्जुन पराजीले लेखेको एउटा कविता याद गरौँ। तिमी चोरलाई मत दिन्छौ, पछि तिमी उनले चोर्यौ भन्छौ भने बडा मिठो छ। मत दिने बेलामा चोरलाई दिन्छौ अनि भन्छौ उसले चोरेर, उसले चोर्यो, क्या मिठो व्यङ्ग छ। हो, त्यो जनताले चोरलाई मत दिनु भएन भने हो।
सबै चोरै चोर छन्। अनि
किन कहाँ सबै चोर हुन्छ? के नेपाली जनता सबै चोर हुन्छन्?
भयो त नयाँ आएका पनि चोरै जस्ता देखिए, पुराना त झन् कुरै नगरौँ।
कसै न तपाईँले आफूलाई पनि मूल्याङ्कन गर्नुहोस्। तपाईँ पत्रकारिता हुनुहुन्छ, तपाईँले आजसम्म जीवनमा ढाँट्नु भएको छ कि छैन? मैले ढाँटेको छु कि छैन? मैले बेइमानी गरेको छु कि छैन? मैले अनियमित गरेको छु कि छैन भने त्यहाँबाट मूल्याङ्कन थालौँ न हामीले। त्यहाँबाट हो नि सच्याउने कुराहरूको, त्यहाँबाट हो नि। हामी हाम्रा यातायातमा अहिले अलिकति कल्चर बढ्न थालेको छ। पहिले त्यो यातायातको कन्डक्टरले पैसा माग्नु भने पाक अहिले दिन्छु भन्छ, अहिले खुरखुर दिन थालेछन्। बाहिरतिर जानुहोस्, एउटा सिस्टम भइसकेको छ। सबभन्दा पहिले मेरो टिकट लिइदिनुहोस् त भनेर आफूले भ्याउन सकेन भने, टिटीसँग भेटेन भने उसले चाहिँ नि अर्कोले टिकट ल्याइदिन्छ। कल्चर बसाउनु पर्यो। त्यो नेपाली जनताले पनि सिक्ने कुराहरू, चोरलाई भोट नदिन सिक्नु पर्यो, अनि मात्रै रूपान्तरण हुन्छ। त्यो गयो भने अनि त्यसले रूपान्तरण गर्छ, त्यो हो नि त। अनि त्यो गएन, उही चोरै गयो, बेइमानै गयो, ठग्नै गयो, ढाँटै गयो, त्यही गयो भने त उसले गर्ने कामै त्यही हो नि त, उसको चरित्रै त्यही हो त। अनि त्यसबाट हामीले के ठुलो कुरा पाउँछौँ? हामीले बेलको बोट रोकेर सुन्तला फल्छ र त्यहाँ रोप्ने बेला बेलको बोट सुन्तला फलेन भनेर हामी कराएर हुन्छ। सुन्तला फलाउन सुन्तलाको बिउ रोप्नु पर्यो, तब मात्रै सुन्तला फल्छ। अनि बेलको बोट रोप्ने वा ऐजोरू रोप्ने, काँक्रो फलेन भन्ने।
अहिलेको यथास्थितिको सरकारमा माओवादी केन्द्रलाई कुनै पनि दलले अफर गर्यो भने सरकारमा जान्छ कि जाँदैन?
अहिले हामी सरकारमा जान्नु, एकदम फ्ल्याट
दिनमा हप्तामा सातचोटिमा सातचोटि फोन गर्नुहुन्छ अरे।
सरकारमा जान्नु। यो बेकारका कुरामा नलाग्नुहोस् न। तपाईँहरूले के के झुट फरेब कुरा गर्छन् त्यसको पछाडि लाग्ने। उनी त यति बेला पत्रु भएका छन्, जसले त्यो कुराहरू गर्यो पत्रु। एउटा लिमिटसँग उसको क्षमताको मापन हुँदो रहेछ, त्यो लिमिट नाग्यो भने ऊ पनि पत्रु हुँदै जान्छ।
अनि गगन थापाले बोलेको झुट हो?
कुन थापा हो मलाई थाहा छैन, थापा हो कि खड्का हो कि छेत्री हो म जान्दिनँ, तर मैले त्यो भोइस जान्दछु है। त्यो भोइस के होइन, चिन्ने नचिन्ने कुरा छोडिदिनुहोस् न, तर मलाई त्यो थिम थाहा छ कि माओवादीले प्रधान के अरे शेरबहादुरलाई प्रधानमन्त्री बन्नका निम्ति हप्तै पछि चाहिँ 100%, 200%, 1000%, 1 मिलियन% झुट हो।
चिन्नुहुन्छ भोइस पर्सन।
अनि यस्ता गरेर राजनीति गर्ने, त्यही गरेर राजनीति गर्ने देखियो नि त उनको पनि। हामीले देखेनौँ सामाजिक सञ्जालमा कति उडायो भन्ने कुरा, बाख्राको क्याबिनेट बनाएर देखाइदिएनन्, देख्नुभयो नि त तपाईँले सामाजिक सञ्जालमा है। अनि 4 लाखको चाहिँ नि के के ए थानकोटको डाँडा के के अरे किर्तिपुरको डाँडामा गएर 4 लाख कमाउने युवाहरूको देखिएन। बोल्नेको तौल पनि हुनु पर्यो, मैले कति बोल्दाखेरि के हुन्छ भन्ने पनि हुनु पर्यो। मैले आज बोलेको कुरा ठिक छ कि छैन, गल्ती भयो भने गल्ती पनि हुन स्वीकार गर्न तयार हुनुपर्छ। अनि सस्तो लोकप्रियताको निम्ति जे पनि गर्ने, आहा एकछिन त ताली पिट्छन् नि, हो रहेछ नि त, यस्तो रहेछ नि त, भ्रममा पर्छ नि मान्छे। तर एक दिन भ्रममा पर्छ, दुई दिन भ्रममा पर्छ, तेस्रो दिन उसको आँखा खुल्छ।
तर त्यही भाषण गरेको अनुमोदन गरे जनताले, दुईटा ओडामा नगरपालिकामा जिते,
हे यो चुनावलाई मैले अघि भनिनँ भने क्या, एउटा गरे होला नि।
अनुमोदन त गरे नि त जनताले।
अनि हाम्रो उम्मेदवार पनि हिजो चौथो बनेको उम्मेदवार आज दोस्रोमा आउनुभयो त, ए मैले अघि भनिनँ, पैसा खर्च गरेको 2.5 करोड रुपियाँ खर्च गरेको देखेर आएँ क्या मैले। के बाँडे? साडी बाँडे, साइकल बाँडे, ग्यास चुलो बाँडे, ग्यास सिलिन्डर बाँडे, के अरे एसी बाँडे। पैसा खाममा हालेर प्रारम्भिक चरणमा 5,000, 7,000, 10,000 बाँडे, दोस्रो चरणमा 10, 15, 25,000 बाँडे, लास्टमा धम्की बाँडे। के सोझा साझा जनतालाई त्यहाँ त सीसीटीभी राखेको छ, तिमीले कसमा भोट हाल्छौ त्यो थाहा हुन्छ भन्ने त्यो पनि भ्रम पनि बाँडे। अर्को के बाँडे, आफूलाई भोट नआउने ठाउँ रहेछ भने तिनटैमा हाल है, तिनटैमा हाल्नुपर्छ भनेर तिनवटा चाहिँ नि छाप सिकाए। त्यो भने इन्भ्यालिड गराउनका निम्ति छ। त्यतिका बावजुद पनि सचेततापूर्वक लाग्यो, भएन भनेर लास्टमा भएन र नेपाली काङ्ग्रेस, एमाले, माओवादी, नेपाली काङ्ग्रेस, एमाले र जसपा मिले एकै ठाउँमा भोट हालेर जितने। माओवादीसँग यतिका तर्सनु पर्ने थियो, के गरेको थियो र बिचरा माओवादीले?
आफ्नो मत आफैमा हाल भनेको थियो नि त। हामी पनि आफैमा हाल्छौँ, तिमी पनि आफैमा हाल, प्रतिस्पर्धा गरौँ भनेको थियो नि त।
भनेपछि
सहजै हामीले प्रतिस्पर्धा गर्दाखेरि सहजै जितेको।
84को चुनावमा यी ठुला दल अहिले भएका डराउँछन्, तर्सिन्छन्।
84मा हामी एक्लै चुनाव लड्छौँ। मलाई थाहा छैन के गर्छन् उनीहरूलाई सोध्नु होला, तिमीहरू डराउँछौ कि डराउन्नौ कि के सोध्नु होला। हामी एक्लै चुनाव लड्छौँ,
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यति हो। हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।